एमालेको नेपाली काङ्ग्रेसको स्थानीय सरकार हेरिसक्यो, अब माओवादीको पालो, अब तपाईँकै पालो भन्ने कुरा सबैले यस्तो प्रतिक्रिया दिइरहेछ।
तपाईँको त नारा पनि अरूलाई धेरै पटक हेरियो, अब यसपटक मलाई हेर भन्ने रहेछ होइन?
हजुर,
तपाईँलाई बढी हेर्ने हो कि माओवादीलाई हेर्ने, त्यो पनि अलिकति हामी बिहानदेखि हिँड्दै गर्दाखेरि नि।
यो त दुवै कुरा हो, साइड बाई साइडको कुरा हो होइन। कतिपय मान्छेहरूले के भनेदेखि कसैलाई चिन्ह मन नपर्दो रहेछ, कसैलाई ऊ हुँदो रहेछ। त्यसमा म चाहिँ त्यो चिन्ह लिएर गरेको, माओवादीको ऊ सिद्धान्त बोकेको, तर म चाहिँ विकास निर्माण म सबैलाई समेटेर काम गर्छु भनेर भनिरहेको।
माओवादीलाई चिन्न मन नपर्नु पर्ने कारण के छ र 2064 सालमा प्रचण्डलाई त्यसरी जिताएको?
त्यो कुरा मसँग सोध्ने होइन के, त्यो त जनताले भनिरहेको कुरा। म त राम्रो भएर न माओवादी लाएर माओवादीको चिन्ह लाएर लडिरहेको छु, माओवादीको उसमा रिप्रेजेन्ट गरिरहेको छु नि।
अरू माओवादी बाहेक अरू दलहरूको पनि तपाईँलाई चाहिँ समर्थन छ क्यारे होइन?
हजुर, छ।
एकीकृत समाजवादी, जनता समाजवादी।
र माओवादी सबै अहिले एकै ठाउँमा आउनुभएको छ। पहिले जुन फ्र्याक्सनमा थियो होइन, उहाँहरू पनि सबै एकै ठाउँमा आउनुभएको छ र अरू पार्टीहरू पनि अहिले एक ठाउँमा आउनुभएको छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
यो उपचुनाव हो होइन, अर्को पहिले पनि चुनावमा लड्नु भएको थियो, अनि त्यस बेला र अहिलेमा चाहिँ के फरक पाउनु भएको छ?
त्यस बेला एमाले हराउ लहर आएको थियो र हाम्रो पार्टी दलले 3टा वडामा वडा अध्यक्ष विथड्र गरेको थियो।
दिएन।
त्यसले गर्दा अब यिनीहरू 3-3 वडामा छोडेकोले गर्दाखेरि माओवादी जित्दैन क्यारे भन्ने हल्लाले गर्दाखेरि अनि एमाले हराउको लहरमा चाहिँ म हारेको हो।
यसपटक चाहिँ माओवादी केन्द्र र तपाईँको आफ्नै प्रचार भएको छ। उमे भनेको अहिले प्रतिस्पर्धा पहिले एमाले हराउने कुरा थियो भने अहिले चाहिँ तपाईँले जित्ने कुरा छ।
अहिले सबै प्रतिस्पर्धा छ र उनीहरूको पटक पटक सबै हेरिसक्यो। उनीहरूबाट आजित भएका व्यक्तिहरू अब माओवादीलाई हेर्ने उसमा छ।
आत्मविश्वास चाहिँ कतिको छ?
म त आत्मविश्वासका नै हिँडिरहेको छु नि।
भन्नुपर्ने एजेन्डा चाहिँ के छ जनतालाई, जुन चाहिँ मैले यो जितेपछि यो गर्छु, अरूले जित्यो भने हुन्न है यो भन्ने चाहिँ?
मैले विशेष नारा दिएको त सुशासन नै हो, भ्रष्टाचार मुक्त किर्तिपुर, व्यवस्थित किर्तिपुर नगर नै हो मेन नारा। त्यसबाहेक अब विकास निर्माणका कुराहरू, शिक्षा, स्वास्थ्य, रोजगारीको कुराहरू मैले एजेन्डाको रूपमा उठाएको छु।
अरूले पनि त यस्तो कुरा त उठाउने नै भयो नि होइन?
तर उठाउनु त उठायो नि त, काम हुनु पर्यो नि त।
तपाईँले चाहिँ गर्नुहुन्छ भने त्यस्तो बेस आधार के छ कि कसरी विश्वास गर्ने, किन पत्याउने भने?
म त यो अहिले मात्र होइन, मैले सामाजिक क्षेत्रमा काम गरेको धेरै वर्ष भइसक्यो र मैले धेरै किर्तिपुरमा काम यस्तो सामाजिक काम गरेको छु र कतिपय अरू दलकाहरूलाई समेत मैले नेतृत्व गरेर सामाजिक कार्य गरेको छु।
तपाईँको प्रतिस्पर्धा चाहिँ कोसँग हुन्छ?
अब यही कुरा भन्नु त गाह्रो छ, नेपाली काङ्ग्रेस र एमाले नै हो।
अनि दुईटासँग प्रतिस्पर्धा हुँदा तपाईँले जित्ने, उहाँहरूले हार्नुपर्ने चाहिँ एउटा पोइन्ट हुन्छ नि, त्यस्तो केही?
त्यस्तो त अहिलेको परिस्थिति छ नि, राष्ट्रिय परिस्थिति पनि एउटा हो नि त। अहिले 18 महिने माओवादी सरकारमा बस्दाखेरि माओवादीले गरेका राम्रा कामहरू र अरू दलहरूले माओवादीलाई सत्ताबाट हटाउनुको लागि उहाँहरूको प्रपञ्च, उनीहरू चाहिँ भ्रष्टाचारले बचाउनुको लागि उहाँहरूले माओवादीलाई सरकारबाट हटायो। जबकि सरकारमा हुँदाखेरि माओवादीले भ्रष्टाचार मुक्त गर्ने, सुशासन कायम गर्ने, मित्र ब्याजीहरूलाई समस्या समाधान गर्ने लगायत अब लोड सेडिङ माओवादीले नै गर्यो। त्यस हिसाबमा चाहिँ माओवादी सबैलाई के भनेदेखि अहिले माओवादी पनि राम्रो रहेछ भन्ने खालको छाप परेको छ।
अन्त्य गर्यो। अब अलिक दलका मान्छेहरूले हुँदैन भनेर स्वतन्त्र उठेकालाई जिताउनुपर्छ भनेर कुलमान घिसिङदेखि हर्क साम्पाङसम्म चाहिँ हिँड्नु भएको छ होइन? अब त्यसमा मत भिन्नता के छ कि दलहरूबाट हुँदैन र हामी अलग्गै चुनाव जितौँ भन्नेहरूलाई चाहिँ के भन्नुहुन्छ, के फरक छ तपाईँको?
11 जना स्वतन्त्र उम्मेदवार छन् किर्तिपुरमा, कसलाई विश्वास गर्ने? र अर्को उहाँहरूको सिद्धान्त के हो? लहर मात्र त होला होइन। अब किर्तिपुरमा को स्थिति के छ भन्ने कुरा अब कतिपयलाई नबुझेको पनि हुनसक्छ होइन।
अब जसले चाहिँ स्वतन्त्रलाई जिताउनु पर्छ भन्नेहरूले नबुझेको पनि हुनसक्छ, तर किर्तिपुरमा स्वतन्त्रले जित्ने स्थिति छैन।
तपाईँ जित्नुहुन्छ?
मैले जित्ने भनेर म त्यो उम्मेदवारी दृढको साथ अगाडि दौडिरहेको छु।